भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले दोस्रो पटक मेयर पदमा उम्मेदवारी दिएको भोलिपल्टै प्रचण्ड भरतपुर पुगेर केही घण्टाभित्रै काठमाडौँ फर्किए। एकाएक भरतपुर किन पुगे प्रचण्ड, यसको बारेमा पुरै जानकारी। घोषणापत्र पागलहरूको प्रलाप हो भन्दै कंग्रेसप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कठोर टिप्पणी। घोषणापत्रबारे ओलीको टिप्पणी खेदजनक रहेको नेपाली कंग्रेसको भनाई। माओवादीले पनि कंग्रेसकै घोषणापत्र स्वीकारिसकेको एमाले महासचिव पोखरेलको दावी। गण्डकीका आधाभन्दा बढी स्थानीय तहमा टिकेन गठबन्धन। गभर्नर अधिकारीको मुद्दा हेर्दा हेर्दैमा अब बिहिबार सुनवाई हुने। आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउने नेकपा एमालेका नेता देव गुरुङको भनाई। एमालेसँग मिलेमतो गर्ने कंग्रेसका प्रदेश सांसद मल्ल पार्टीबाटै निष्कासित। काठमाडौँको महाराजगञ्जबाट 22 जना चिनिया नागरिक पक्राउ। लथालिङ्ग बनेको काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्न आफ्नो उम्मेदवारी रहेको सृजना सिंहको दावी। शिवपुरी राष्ट्रिय निकुञ्जमा डढेलो लाग्यो, हेलिकप्टरबाट पानी हालेर निभाउने प्रयास। साउदीमा जम्बो टोली लगेपछि वायु सेवा निगमका अध्यक्षलाई पर्यटन मन्त्रीले सोधे स्पष्टीकरण। मर्स्याङदी करिडोरका 4वटा सब स्टेसन निर्माण धमाधम हुँदै ऋण दिन नसक्ने अवस्थामा बैंक, 9 बैंकले मात्र कायम गरे सिडी रेसियो। लूबाट बच्न स्वास्थ्य मन्त्रालयको आग्रह, खेतबारीको काम सकेसम्म बिहान र बेलुका गर्न सुझाव। एमसीसीको सहयोगमा सडक विभागमा खुल्यो प्रयोगशाला। अनुप र आनाको मुख्य भूमिका रहने मायाको मायाको शुभ साइत गरियो। आइकाओको हवाई सुरक्षा अडिटमा नेपाल उत्तीर्ण। अमेरिकी फिल्म फेस्टिभलमा महेश त्रिपाठी सर्वोत्कृष्ट अभिनेता घोषित। लगातार दोस्रो दिन पनि घट्यो सेयर बजार, कतिको भएको छ कारोबार, यसको बारेमा पुरै जानकारी। एलन मस्कद्वारा 44 बिलियन डलरमा ट्विटर खरिद। ऊर्जा सङ्कट हटाउन मौद्रिक नीति कडा बनाउन श्रीलङ्कालाई आइएमएफको आग्रह। सात बाटोको पौडी पोखरे बुधबारदेखि सर्वसाधारणका लागि खोलिने। एसियाडका लागि आर्चरीको प्रारम्भिक छनौट वैशाखको 15 गते हुने। समाचार पार्टी हेल्थ टिप्समा मुख गनाउने कारण र कम गर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। सँगसँगै समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल वैशाखको 14 गते बुधबार, इस्वी सम्वत सन् 2022 अप्रेल 27 तारिक वैशाख कृष्ण द्वादशी, आज वरुथिनी एकादशी व्रत पनि रहेको छ। सँगसँगै आज एसईई 2078 अन्तर्गत अनिवार्य सामाजिक अध्ययनको परीक्षा हुँदैछ। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ भने दर्शक महानुभाव आज फर्स्ट टाइम हो भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ माओवादी अध्यक्ष प्रचण्ड एकाएक भरतपुर गएर फर्किएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार बिहान चितवनको भरतपुर गएर फर्किनुभयो। भरतपुर महानगरपालिकाको मेयरमा पुत्री रेणु दाहालको दोस्रो पटक मेयर पदमा उम्मेदवारी दिएको भोलिपल्ट प्रचण्ड भरतपुर पुगेर केही घण्टाभित्रै काठमाडौँ फर्किनु भएको हो। उहाँ पार्टीका नेताहरूसँगको महत्त्वपूर्ण भेटघाटका लागि पुगेको माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँको पारिवारिक भेटघाट पनि हो। यहाँका नेता कार्यकर्तासँग भेटघाट र वस्तुस्थितिको बारेमा जानकारी लिन आउनु भएको हो उहाँले भन्नुभएको छ। यसैबीच सत्तारूढ गठबन्धनले महानगरपालिकाका उम्मेद्वार भागबण्डा गर्दा भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार माओवादी केन्द्रलाई परेको छ। तर मेयरको उम्मेद्वार आफूहरूले पाउनुपर्ने भन्दै कंग्रेसका जिल्ला स्तरका कतिपय नेताहरूले विरोध जनाएका छन्। केही नेताले स्वतन्त्र रूपमा उम्मेदवारी पनि दिएको बताइएको छ। यही विषयलाई लिएर प्रचण्ड चितवन पुगे पनि कंग्रेस नेताहरूसँग भने भेट गर्नु भएन। नेपाली कंग्रेस चितवनका सभापति राजेश्वर खनालले प्रचण्डसँग भेटघाट नभएको तर फोन भने गरेको बताउनुभयो। उहाँले फोन गर्नुभयो, अवस्थाका बारेमा जानकारी लिनुभयो, 5-6 घण्टाका लागि आएको भन्नुभयो। सभापति खनालले भन्नुभयो 3-4 दिनपछि आउँछु अनि बसेर कुराकानी गरौँला भन्नुभयो। मैले हुन्छ भने उहाँको भनाइ छ। चितवनमा असन्तुष्ट कंग्रेसका तर्फबाट पूर्व सांसद जगन्नाथ पौडेलले मेयरमा बागी उम्मेदवारी दिनुभएको छ। नेपाली कंग्रेसका तर्फबाट भरतपुर महानगरमा मेयरका बागी उम्मेद्वार जगन्नाथ पौडेलले प्रचण्डसँग कुनै भेटघाट वा कुराकानी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, सत्ता गठबन्धनका नेताहरूसँग कुराकानी भने भइरहेको छ, तर मैले उम्मेदवारी फिर्ता लिन्न उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, दोस्रो पटक भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले उम्मेदवारी दिएको भोलिपल्टै प्रचण्ड एकाएक भरतपुर पुगेर फर्किनु, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली कंग्रेसले ल्याएको घोषणापत्रप्रति कडा टिप्पणी गर्नुभयो। मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा बोल्दै ओलीले कंग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा समेत दिनुभएको छ। नेपाली कंग्रेसले चुनावी घोषणापत्र भनेर अहिले जुन प्रकाशित गरेको छ त्यो कुनै राजनैतिक दस्तावेज होइन, उहाँको टिप्पणी छ। त्यसलाई राजनैतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको प्रलाप हो त्यो, मुख छाड्ने, गाली गर्ने तथा नाम बाहेक केही पनि छैन उहाँको भनाइ छ। ओलीले घोषणापत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथा नाम गाली गरिएको दावी गर्नुभयो। उहाँको भनाइ छ, त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत रूपमा नाम किटेर तथा नाम गाली गरेको छ, त्यसलाई कुनै राजनैतिक दस्तावेज भन्न मिल्दैन, त्यसमा राजनैतिक विश्लेषण नै छैन, केही पनि छैन उहाँको भनाइ छ। घोषणापत्रमा एमाले गरेको विकासलाई कंग्रेसले उत्ताउलो विकास भनेकोमा पनि ओलीले विरोध जनाउनु भएको छ। ओलीले माओवादी केन्द्रको पनि आलोचना गर्नुभयो। माओवादी पार्टी नै नभएको भन्दै त्यही कारण घोषणापत्र समेत ननिकालेको उहाँले दावी समेत गर्नुभएको छ। माओवादी भन्ने पार्टी चुनावमा जाँदैछ उहाँको भनाइ छ। हुन त त्यो पार्टी होइन, केन्द्र हो, त्यस्ता सेन्टरहरू विभिन्नले खोलेका छन्। माओवादी पार्टी होइन, माओवादी सेन्टर हो, त्यसले चुनावी घोषणापत्र नै निकालेन। माओवादीको चुनावी घोषणापत्र छैन, कंग्रेसले निकालेकै छ, भइगयो नि भन्यो उहाँको भनाइ छ। गठबन्धनकै अर्को दल एकीकृत समाजवादीप्रति पनि उहाँले कटाक्ष गर्नुभयो। फोटोवादी चोइटोवादीले आफ्नो नाम एकीकृत समाजवादी राखेको छ। ओलीले भन्नुभयो, प्रतिक्रियावादी प्रतिगामीको पुच्छरले आफूलाई समाजवादी भनेको छ उहाँको भनाइ छ। ओलीले एमालेको डरले 5 दलीय गठबन्धन गरेको समेत टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, गठबन्धन तानाशाहीहरूको गुट हो। उहाँले भन्नुभयो, उनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ। नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर एकै ठाउँमा आउँछन् उहाँको भनाइ छ। उहाँले थप्नुभयो, यो 5 दलीय गठबन्धन भनेको माउका पखेटा मुनि चल्ला पसे जस्तै हो। एमालेको डरले कंग्रेसका पखेटामा पसेका छन्। यो एकताको आधार न सैद्धान्तिक न वैचारिक हो उहाँको भनाइ छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो कटाक्षप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफ्नो दलको निर्वाचन घोषणापत्रबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उहाँले निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा नेपाली कंग्रेसका प्रवक्ता महतले कंग्रेसको घोषणापत्रलाई लिएर आपत्तिजनक शब्दहरू प्रयोग गरेको बताउनुभयो। ओलीले निर्वाचन आचार संहिताको धज्जी उडाएको भन्दै उहाँले भन्नुभयो, उहाँले हाम्रो घोषणापत्रलाई लिएर जुन शब्द प्रयोग भएको छ त्यो अत्यन्तै खेदजनक छ। निर्वाचन आयोगको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले कार्यक्रममा कंग्रेसको घोषणापत्रको निकै आलोचना गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रले आफ्नो चुनावी घोषणापत्र पनि बनाउन नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा पार्टीको सम्पर्क समन्वय कमिटिले आयोजना गरेको कार्यक्रममा उहाँले माओवादीले पनि कंग्रेसकै घोषणापत्र स्वीकार गरेको बताउनुभयो। माओवादी केन्द्रको हालत के छ भने उसले आफ्नो राष्ट्रिय चुनावी घोषणापत्र सार्वजनिक गर्ने हैसियत पनि गुमाएको छ। उसको घोषणापत्र के हो भन्दा नेपाली कंग्रेसको छातामुनि चुनाव लड्ने भएपछि कंग्रेसको घोषणापत्र माओवादीको घोषणापत्र बन्न पुगेको छ उहाँले भन्नुभयो। माओवादी केन्द्र अब कंग्रेसको छत्र छायामा चुनाव लड्ने र कंग्रेसको सहयोगी दल बनेको महासचिव पोखरेलले बताउनुभयो।
गण्डकी प्रदेशका आधा भन्दा कम स्थानीय तहमा मात्रै सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल भएको छ। कास्कीको पोखरा महानगरपालिकामा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको शीर्ष नेताले गरेको तालमेलको निर्णय पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। वडा स्तरमा सत्ता गठबन्धनकै दलले एक्ला एक्लै उम्मेदवारी दर्ता गरेका छन्। स्याङ्जाका 11 पालिकामध्ये 4 पालिकामा मात्र गठबन्धन बनेको छ भने मुस्ताङमा कतै पनि गठबन्धन कायम रहन सकेन। त्यस्तै तनहुँका 10 मध्ये 3 पालिकामा मात्र गठबन्धन भएको छ भने म्याग्दीका 6 मध्ये 2 पालिकामा मात्र गठबन्धन बनेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतमा बिहिबार सुनवाई हुने भएको छ। आफू विरुद्ध जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध अधिकारीले दिएको रिटमा सर्वोच्च अदालतले यसअघि वैशाखको 13 गतेसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। मंगलबार न्यायाधीश सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको थियो, तर सुनवाई नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ। अब बिहिबार सुनवाई हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउन पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलहरूबीचको सहमति विपरीत स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको भन्दै उहाँले यस्ता उम्मेदवारी फिर्ता लिन सक्दो पहल र प्रयास भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, संवाद चलाउँदै लगेर नाम फिर्ता लिने बेलासम्म सबै ठाउँमा सहमति जुटाउन प्रयास र पहल भइरहेको उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग मिलेमतो गरेर पार्टीको हित विपरीतका क्रियाकलाप गरेको भन्दै नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेश सभाका सदस्य कर्णबहादुर मल्ललाई पार्टीबाट निष्कासित गरेको छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पार्टीको निर्णय उल्लङ्घन गर्ने र एमालेसँग मिलेर बागी उम्मेदवारी दिएको भन्दै कंग्रेसले उहाँलाई पार्टीबाट नै हटाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निकालेको विज्ञप्तिमा उल्लेख छ। मल्ल कंग्रेस डडेलधुराका निवर्तमान पार्टी सभापति समेत रहनु भएको छ। काठमाडौँको महाराजगञ्जबाट 22 जना चिनिया नागरिक पक्राउ परेका छन्। अध्यागमन विभाग र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी बसन्त कुँवरले जानकारी दिनुभयो। उनीहरूमाथि अध्यागमन विभागमा अनुसन्धान भइरहेको छ। बिजनेस भिजामा नेपाल आएका उनीहरूको भिजाको म्याद सकिसकेको छ। उनीहरू भिजा अवधि सकिए पनि अनलाइन जुवा खेलाउन र विभिन्न किसिमको ठगीमा संलग्न भएको प्रहरीको अनुमान रहेको छ। नेपाली कंग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउनु भएकी सृजना सिंहले काठमाडौँलाई सुशासन दिलाउनु आफ्नो प्रमुख लक्ष्य भएको बताउनुभयो। नेपाल महिला संघ काठमाडौँ जिल्ला कार्य समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले 25 वर्षदेखि लथालिङ्ग अवस्थामा रहेको काठमाडौँ महानगरलाई सुव्यवस्थित गर्नका लागि आफूले मेयरमा उम्मेदवारी दिएको बताउनुभयो। कंग्रेस पार्टीले सार्वजनिक गरेको घोषणा पत्र र मेरो प्रतिबद्धता पत्रलाई समावेश गरेर म जनताको घर दैलोमा पुग्छु। महिला अधिकार मेरो प्रमुख मुद्दा हुनेछ, उहाँले भन्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र आफू कसैको आमा, कसैको दिदी, कसैको भाउजू, कसैको बुहारी र कसैको सासू भएर काम गरेर देखाउने उहाँको भनाइ छ। नेत्री सिंहले विद्यार्थी कालमा आफूले राजनीति गरे पनि पछिल्लो समय राजनीतिक परिवारमा विवाह गरेपछि ससुरा गणेशमान सिंह, सासू मङ्गलादेवी सिंह र श्रीमान प्रकाशमान सिंहको राजनीतिलाई सहयोग गर्दा आफू सक्रिय राजनीतिबाट पछाडि परेको उल्लेख गर्नुभएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जमा डढेलो लागेको छ। डढेलो नियन्त्रणका लागि हेलिकप्टरबाट समेत पानी हानिएको छ, तर नियन्त्रणमा नआएको काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। समाचार तयार पार्दासम्म बुढा नीलकण्ठबाट पूर्वतिर तारैभिरको जंगलमा आगलागी भएको भन्दै प्रहरी कहाँ खबर पुगेको थियो। त्यसपछि नेपाली सेना वनको टोली परिचालन गरेर नियन्त्रणमा लिने प्रयास गरिएको थियो। एसपी मैनालीका अनुसार साँझ परेकाले हेलिकप्टरबाट पानी हाल्न रोकिएको थियो। यसअघि पनि शिवपुरीको जंगलमा आगलागी हुँदा हेलिकप्टरबाट पानी हालिएको थियो। नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमले सुरु गरेको साउदी अरेबियाको रियादमा उडानसँग असम्बन्धित व्यक्तिहरूको जम्बो टोलीलाई साउदी लगेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले स्पष्टीकरण सोध्नु भएको छ। पर्यटन मन्त्री आलेको सचिवालयका अनुसार यो टोलीमा नेपाल वायु सेवा निगमको उडानसँग असम्बन्धित धेरै व्यक्तिहरूलाई निगमका अध्यक्ष युवराज अधिकारीले साउदी अरेबिया लगेपछि स्पष्टीकरण सोधिएको हो। हामीले निगमको उडानका लागि चाहिने व्यक्तिलाई मात्र लैजानुहोस् भनेका थियौं, सचिवालयका एक अधिकारीले भनेका छन्। तर असम्बन्धित व्यक्तिहरूको जम्बो टोली लगेपछि स्पष्टीकरण सोधेका हौं। गत शुक्रबार काठमाडौँबाट रियाद उडेको पहिलो उडानमा 2 दर्जन व्यक्तिलाई निगमले सित्तैमा रियाद उडाएको थियो। यसअघि आलेले निगमको आन्तरिक उडानमा प्रयोग भइरहेको एक जहाज निजी कम्पनीलाई ठेक्कामा दिएको सन्दर्भमा समेत स्पष्टीकरण सोधेको जनाइएको छ। मर्स्याङदी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गतका 4वटा सब स्टेसनहरूको निर्माण कार्य धमाधम भइरहेको छ। आयोजना अन्तर्गत चितवनको नयाँ भरतपुर, लमजुङको उदिपुर तथा खुदी र मनाङको धारापानीमा 220 केभीका सब स्टेसनहरू निर्माण भइरहेको छ। नयाँ भरतपुर र उदिपुर सब स्टेसन 3 महिनाभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको बताइएको छ। खुदी सब स्टेसन 1 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने धारापानी सब स्टेसनको निर्माण सुरु भएको छ। भौगोलिक रूपमा विकट ठाउँमा रहेकाले धारापानी सब स्टेसनको निर्माणमा केही समय लाग्न सक्ने बताइएको छ। नयाँ भरतपुर र उदिपुर सब स्टेसनमा क्रमशः 220 132 केभी, 320 MVA र 220 132 केभी, 160 MVA तथा 132 33 केभी 50 MVA क्षमताका पावरका ट्रान्सफर्मरहरू रहने बताइएको छ। दुवै सब स्टेसनहरूका मुख्य सिभिल संरचनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने उपकरणहरूको जडान समेत भएको जनाइएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको उच्च व्यवस्थापन टोलीले स्थलगत अनुगमन भ्रमण मार्फत सब स्टेसन निर्माणमा भइरहेको प्रगति, बेहोरिरहेका समस्याहरू, काम सम्पन्न हुने तालिका लगायतका विषयमा आयोजना व्यवस्थापन, परामर्शदाता तथा निर्माण व्यवसायीहरूसँग विस्तृत छलफल गरी जानकारी लिएको बताइएको छ। कार्यकारी निर्देशक घिसिङले मर्स्याङदी करिडोरमा निर्माणाधीन निजी क्षेत्रका जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन तथा सब स्टेसन महत्त्वपूर्ण भएकाले तोकिएकै समयमा सम्पन्न गर्न आग्रह समेत गर्नुभएको छ। अधिकांश क वर्गका बैंकहरूले नेपाल राष्ट्र बैंकको नीति विपरीत कर्जा लगानी गरेका छन्। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार वाणिज्य बैंकहरूले कर्जा निक्षेप अनुपात CD ratio 90% कायम गर्नुपर्छ, तर 9वटा बैंकहरूले मात्र CD ratio सीमाभित्र रहेको छ। बैंकहरूले मनपरी ढङ्गले कर्जा दिँदा अहिले बजारमा लगानी योग्य रकमको अभाव देखिएको हो। 9 वाणिज्य बैंकहरूले भने CD सीमाभित्रै अर्थात् 90% भन्दा तल नै राखेको जनाइएको छ। CD ratio सबैभन्दा कम प्रभु बैंकको रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमास अन्त्यसम्म प्रभु बैंकले 82.11% CD ratio कायम गर्न सफल भएको छ। CD ratio कम हुने दोस्रो नम्बरमा स्ट्यान्डर्ड चार्टर बैंक र तेस्रो नम्बरमा NIC Asia bank देखिएको छ। स्ट्यान्डर्ड चार्टरको 82.69% र NIC एसियाको 86.18% CD ratio रहेको छ। त्यसैगरी सानिमा बैंकको 87.22%, लक्ष्मी बैंकको 87.24% र राष्ट्रिय वाणिज्य बैंकको 88.17% रहेको जनाइएको छ। माछापुच्छ्रे, NCC र सिद्धार्थ बैंक पनि CD रेसियोलाई सीमाभित्रै राख्न सफल भएको जनाइएको छ। तराईमा तातो हावा चल्न थालेकाले सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना नै निकालेर तराईमा तातो हावा चलेको र यसबाट लू हुन सक्ने भन्दै दिउँसो घरबाट ननिस्कन आग्रह गरेको छ। बाहिर निस्कनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, फलफुलको रस वा पानी पिउने, धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, खेतबारीमा कामकाज सकभर बिहान र बेलुका गर्ने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने, कफी, चिया, सोडा जस्ता पदार्थ नपिउन भनिएको छ। मौसमविदहरूका अनुसार कुनै पनि ठाउँमा लगातार 40 डिग्री सेल्सियसभन्दा धेरै तापक्रम भएमा त्यस ठाउँमा तातो हावा चल्छ र त्यस्तो ठाउँमा लो लाग्ने सम्भावना हुने बताइएको छ। तातो हावाबाट श्वास प्रश्वासमा असर गर्ने, रक्तचाप कम हुने, शरीरबाट पसिना निस्कने, टाउको अत्याधिक दुख्ने, चक्कर लाग्ने, अचेत हुने, शरीरको तापक्रम 104 डिग्री फरेनहाइटभन्दा बढी हुनुका साथै छाला सुक्खा, रातो र तातो हुने डाक्टरहरूले बताएका छन्। सडक विभागमा सडकहरूको गुणस्तर सुपरिवेक्षणका लागि प्रयोगशाला खुलेको छ। सडक विभाग, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA Nepal तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का प्रतिनिधिहरूले प्रयोगशालाहरूको संयुक्त रूपमा उद्घाटन गरेका हुन्। सडकको गुणस्तरलाई दिगो बनाउन र दीर्घकालीन मर्मत सम्बन्धी प्रविधि हस्तान्तरण गर्न सडक विभागसँग एमसीसीले काम गर्दैछ। एमसीए नेपालले गरेका ती प्रयोगशालाको निर्माण तथा उपकरणहरूको जडान एमसीसी नेपाल कम्प्याक्टको अनुदानमा सम्पन्न एक महत्त्वपूर्ण कोषेढुङ्गा भएको सरकारको दावी छ। सडक विभागका महानिर्देशक शिवहरि सापकोटा युरोप, एसिया, प्रशान्त तथा ल्याटिन अमेरिकाका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका नायब उपाध्यक्ष जोनाथन ब्रुक्स तथा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले ती प्रयोगशालाको संयुक्त रूपमा उद्घाटन गरेको जनाइएको छ। अनुप विक्रम शाही र आना शर्माको मुख्य भूमिका रहने फिल्म मायाको मायाको शुभ साइत गरिएको छ। ललितपुरको खोकना स्थित कार्य विनायक मन्दिरमा फिल्मको मुहुर्त गरिएको हो। मुहुर्तमा फिल्मका कलाकार, निर्माता, निर्देशक र प्राविधिक उपस्थित रहेका थिए। रोहित करण वैद्यको निर्देशन रहने फ्यामिली ड्रामामा आना र अनुपले अन स्क्रिन रोमान्स गर्ने पक्का भएको छ। पहिलो पटक यी दुई कलाकारले ठूलो पर्दामा सहकार्य गर्न लागेका छन्। प्रोडक्सन प्रमुख दिनेश प्रकाश महराका अनुसार फिल्मलाई चाँडै सुटिङमा लैजाने बताइएको छ। प्रकाश हमाल फिल्मका प्रोडक्सन म्यानेजर हुन्। आना अभिनीत the man from Kathmandu सन् 2019मा रिलिज भएको थियो भने अनुप अभिनीत लप्पन छप्पन 2 हालै प्रदर्शनमा आएको थियो। अनुप अभिनीत दुई फिल्म लाखे र जार प्रदर्शनको तयारीमा रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको सुरक्षा अडिटमा नेपाल उत्तीर्ण भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 2022 को अडिटको प्रारम्भिक रिपोर्ट अनुसार नेपालको कुल परिपालना दरको 70.1% नम्बर पाएको छ। यो सन् 2017मा पाएको 66.76% भन्दा बढी हो। यसका आधारमा नेपालमा हवाई सुरक्षाको अवस्थामा सुधार भएको देखिएको छ। आइकाओले अप्रिल 13 देखि 25 सम्म 10 सदस्यीय टिम नेपाल पठाएको थियो। यो टिमले नेपालको हवाई सुरक्षाको सम्परीक्षण गरेको थियो। यसमा नेपालले उडान सुरक्षाको नियामक निकायको हैसियतमा पालना गरे गराएका काम र त्यसको विस्तृतमा जाँच गरिएको थियो। संयुक्त राष्ट्रसङ्घ मातहतको आइकाओमा 193वटा मुलुक आबद्ध छन्। ती राष्ट्रको उडान सुरक्षाको स्तर मापन गरी निरन्तर सुधारमा टेवा दिने उद्देश्यले अडिट यसले गर्दै आएको छ। फिल्म हल्कारा the पोस्टम्यानबाट अभिनेता महेश त्रिपाठीले पहिलो अन्तर्राष्ट्रिय अवार्ड जितेका छन्। अमेरिकी फिल्म फेस्टिभल वर्ल्ड फेस्ट ह्युस्टनमा उक्त फिल्मले उत्कृष्ट अभिनेताको विधामा अवार्ड जितेको हो। अभिनेता विधामा त्रिपाठी सहित फिल्म अ प्लेस कल्ड होमबाट बेन ग्याभिन र बेलायती फिल्म फेरी म्यानबाट ओलिभियर ली प्रतिस्पर्धामा थिए। ग्याभिन र लीला उछिन्दै नेपाली अभिनेताले बाजी मारेका हुन्। यसअघि उक्त फेस्टिभलमा हल्काराले सर्वोत्कृष्ट फिल्म र छायाङ्कन विधामा समेत अवार्ड जितेको छ। गाउँमा खबर पुर्याउने एक चरित्रको कथा प्रस्तुत गर्ने फिल्मलाई विक्रम सापकोटाले लेखन तथा निर्देशन गरेका हुन्। फिल्ममा हल्कारा पात्रको भूमिकामा महेश फिचर्ड छन्। उनी अभिनीत म राजेश हमालको छायाङ्कन सकिएको छ र केही छोटा फिल्महरू रिलिजको तयारीमा छन्। फिल्मको वर्ल्ड प्रिमियर पनि सोही फेस्टिभलमा भएको थियो। फिल्मलाई चाँडै नेपालका सिनेमा हलमा रिलिज गर्ने तयारी रहेको निर्माता रामकृष्ण पोखरेलले बताउनुभयो। आइसफल प्रोडक्सन र कालीपार स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा महेश र बेनिता थापा मगरको अभिनय रहेको छ। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन घटेको छ। आइतबार बढेको बजार सोमबार र मंगलबार भने ओह्रालो लागेको छ। मंगलबार 15.02 अङ्कले घटेको बजार 2370.99 बिन्दुमा झरेर बन्द भएको छ। मंगलबार कुल 228 कम्पनीको 25,766वटा कारोबारबाट 34,19,228 किता सेयर किनबेच भएको छ। मंगलबार कारोबार रकम भने झरेको छ। मंगलबार मात्र 1 अर्ब 4 करोड 60 लाख 14,417 रुपैयाँको मात्र कारोबार भएको छ। मंगलबार उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको मात्र मूल्य बढेको छ। अरू उपसमूह भने राताममै रहेका छन्। मंगलबार जाल्पा सामुदायिक लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 9.99% बढेर 944.40 रुपैयाँ पुगेको छ। एनआइबिएल समृद्धि फन्डको 5.06, किरण लघुवित्त वित्तीय संस्थाको 4.02% सेयर मूल्य बढेको छ। मंगलबार हिमालयन पावर पार्टनरको सेयर मूल्य सबैभन्दा धेरै 5.41% घटेर 420 रुपैयाँमा पुगेको छ। मल्टिपर्पज फाइनेन्स कम्पनी युनाइटेड IDI Mardi Mahuli लघुवित्त वित्तीय संस्था सहितका कम्पनीको सेयर मूल्य भने घटेको छ। यो दिन सिद्धार्थ बैंकको सबैभन्दा धेरै 4 करोड 21 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। अमेरिकी धनाढ्य एलन मस्कले सामाजिक सञ्जाल ट्विटर खरिद गरेका छन्। विश्वकै ठूलो मध्येको एक सामाजिक सञ्जाल कम्पनी ट्विटर मस्कले 44 बिलियन अमेरिकी डलरमा खरिद गरेको बीबीसीले जनाएको छ। मस्कले ट्विटरको सबै सेयर प्रति किता 54.20 डलरका दरले किनेको बताइएको छ। उनले केही दिन अघि ट्विटरको 9% सेयर खरिद गरेका थिए। खरिद बिक्री सम्झौतापछि ट्विटरको इन्डिपेन्डेन्ट बोर्डका अध्यक्ष ब्रेट टेलरले ट्विटरको सबै सेयर होल्डर्सलाई नगदमा आकर्षक प्रिमियम प्राप्त हुने र जसबाट सेयर धनीलाई फाइदा हुने बताएका छन्। ट्विटर खरिद गरेपछि नयाँ मालिक मस्कले ट्विटरमा नयाँ सुविधा थपेर पहिलाभन्दा राम्रो बनाउन कोसिस गर्ने बताएका छन्। उनले वाक स्वतन्त्रता लोकतन्त्रको मुख्य अधिकार भएको भन्दै ट्विटरमा मानवताको भविष्यका लागि विभिन्न मुद्दामा बहस हुने बताएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले श्रीलङ्कालाई आफ्नो मौद्रिक नीति कडा बनाउन, कर बढाउन र ऋण सङ्कट हटाउन लचिलो विनिमय दर अपनाउन आग्रह गरेको छ। आइएमएफको एसिया र प्रशान्त विभागका कार्यकारी निर्देशक एन्ना म्यारीगल्ड वुल्फले एउटा भिडियो सम्मेलनमा भनेका छन्, हामीले गत हप्ताको अन्त्यमा अधिकारीहरूसँग वार्ताका लागि तयारी हुँदै गर्दा धेरै राम्रो, फलदायी र प्राविधिक छलफल गरेका छौँ। श्रीलङ्काका वित्त मन्त्री अली सवारी र केन्द्रीय बैङ्कका गभर्नर नन्दलाल वीरासिंघेले हालै देशका लागि वित्त सहायताबारे छलफल गर्न आइएमएफका अधिकारीसँग भेटवार्ता गरेका थिए। यसअघि श्रीलङ्काले बाह्य ऋण भुक्तानी निलम्बन गरेको थियो। एन्ना म्यारीले भनेका छन्, कर्जाको स्थायित्वका लागि आवश्यक कोष लिने विषयमा प्रगति हुनेछ। मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न मौद्रिक नीतिलाई कडाई गर्नुपर्छ। हामीले लचिलो विनिमय दरको आवश्यकता देखेका छौँ, उनले भनेका छन्। उनले कुनै पनि आइएमएफ प्याकेजको महत्व र श्रीलङ्कासँग सम्झौता गर्न आवश्यक अनुमानित समयबारे भने कुनै प्रतिक्रिया भने दिएका छैनन्। साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा रहेको पौडी पोखरी सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। आजदेखि उक्त पौडी पोखरी सर्वसाधारणका लागि खुल्दैछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पौडी पोखरीको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको छ। भूकम्पपछि पुनर्निर्माण प्रक्रिया र कोभिड लगायतका कारणले 4 वर्षपछि सर्वसाधारणका लागि यो पौडी पोखरी पहिलो पटक खुलेको हो। पौडी पोखरी 3 सिफ्टमा सञ्चालन गरिने परिसरका प्रमुख देवराज कटुवालले बताउनुभयो। 10 देखि 12, 1 देखि 3 र 4 देखि 7 बजेसम्म गरी 3 सिफ्टमा पौडी पोखरी सञ्चालन गरिनेछ। साधारणतर्फ टिकट रु 200 तथा कम्तीमा 10 जनाको समूहका लागि टिकट दर 150 तोकिएको छ। पौडी पोखरीमा लकर, सावर, प्रशिक्षण, लाइफगार्ड लगायतका सुविधा छन्। मासिक, त्रैमासिक र फुल सिजन सदस्यताको पनि व्यवस्था छ। पौडी पोखरीसँगै रहेको हिटिङ पोखरीमा राष्ट्रिय खेलाडीले अभ्यास गर्ने बताइएको छ। सदस्य सचिव घिसिङले सुरक्षा, प्रशिक्षण लगायतका हरेक दृष्टिकोणले पौडी पोखरी व्यवस्थित ढङ्गले सञ्चालन गर्न निर्देशन दिनुभएको छ। आगामी सेप्टेम्बरमा चीनको हान्झौ सहरमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि आर्चरीको प्रारम्भिक चरणको छनौट वैशाखको 15 गते हुने भएको छ। नेपाल आर्चरी संघका महासचिव रमेश प्रसाद शिवाकोटीले सूचना जारी गर्दै एसियाडका लागि एक दिने प्रारम्भिक छनौट हुने बताउनु भएको छ। छनौट प्रतियोगिता पोखरामा हुनेछ। 19औं एसियन गेम्स 2022 को लागि बन्द प्रशिक्षणमा राख्नुपर्ने भएकाले वैशाख 15 गते बिहिबारका दिन प्रारम्भिक चरणको छनौटका लागि सम्पूर्ण खेलाडीहरूलाई पोखरा रङ्गशाला स्थित राष्ट्रिय आर्चरी खेल मैदानमा उपस्थित भई सहभागिता जनाउनका लागि सूचित गरिन्छ, सूचनामा भनिएको छ।